भुटनिज अमेरिकन प्रिमियर कप 2025 एक प्रमुख खेलकुद प्रतियोगिता हो जुन अमेरिकामा बसोबास गर्ने भुटानी समुदायद्वारा आयोजित गरिएको थियो। यो प्रतियोगिता 2025 मा ओहायो राज्यको एक्रोन सहरमा भव्यताका साथ समापन भएको थियो। भुटनिज अमेरिकन प्रिमियर कप शुक्रबारदेखि सोमबारसम्म यानि कि मे 23 देखि 26 सम्म रहेको थियो। उक्त यो खेलमा भुटानका भूतपूर्व नेतादेखि लगेर लिभिङ लेजेन्डदेखि लगेर यङ स्टारसम्मका खेलाडीहरूको उपस्थिति रहेको थियो। भुटनिज अमेरिकन प्रिमियर कप 2025 जुन एक्रोनमा भइरहेको छ, यो खेलमा जति पनि टाढा नजिकबाट जोडिनु भएको छ खेलाडीहरू, लिभिङ लेजेन्ड दाईहरू हुनुहुन्छ, यङ स्टार भाइहरू हुनुहुन्छ र हाम्रो समाजको भूतपूर्व नेतादेखिको लगेर लिभिङ लेजेन्ड दाईहरू र विविध वरिष्ठ विशिष्ट व्यक्तित्वहरू लगायत हाम्रो अडियन्सहरू पनि हुनुहुन्छ जति पनि। र उहाँहरूसँग मैले प्रत्यक्ष रूपमा भलाकुसारी गरेको थिएँ। त्यो भलाकुसारीहरू जस्ताको जस्तै अबको केही क्षणमा राख्न चाहन्छु र त्योभन्दा अगाडि यहाँ हाम्रो खेलाडीहरूको प्रतिस्पर्धात्मक खेलहरू पनि प्रस्तुत गर्न गइरहेको छु। त्यस पछाडि हाम्रो लिभिङ लेजेन्ड दाईहरू लगायत सम्पूर्ण व्यक्तित्वहरूको पनि मैले प्रतिक्रिया लिएको छु। त्यो प्रतिक्रिया जस्ताको तस्तै यहाँहरूमाझ राख्न चाहन्छु है त। भुटनिज अमेरिकन कप 2025 जुन BCAA र राजाबाबु एफसीद्वारा संयुक्त आयोजना गरिएको थियो यो खेलमा र जति पनि यो खेल भइरहेको छ सिन्सी एफसी र जोर्जियाको खेल हुन गइरहेको छ र यस खेलमा जति पनि हाम्रो अतिथि वर्ग हुनुहुन्छ, अतिथिज्यूहरू हुनुहुन्छ र हाम्रो भूतपूर्व नेता हरि बङ्गाले सरको पनि उपस्थिति रहेको छ र BCAA का अध्यक्ष मनोरथ खनाल सरको पनि उपस्थिति रहेको छ र विभिन्न व्यक्तित्वहरूको पनि उपस्थिति रहेको छ र उहाँहरूलाई यो खेलाडीहरूलाई उहाँहरूको आशीर्वचन र यो खेलप्रतिको एकदमै शुभकामना सहितको जुन मन्तव्य राखिरहनु भएको छ। यस पछाडि हाम्रो यो खेल जस्ताको तस्तै म यहाँहरूमाझ राख्नेछु। उहाँहरूको मन्तव्य सहित उहाँहरूले जुन आशीर्वचन दिइरहनु भएको छ, त्यो खेलाडीहरूलाई जुन आशीर्वाद दिइरहनु भएको छ जस्ताको तस्तै राखिरहेको छु है त। र हाम्रो खेल सुरु हुने बेला भइसकेको छ। आउनुहोस्, यो खेल सिन्सी एफसी र जोर्जियाको खेल कस्तो रहनेछ, यो खेल अब हामी प्रत्यक्ष हेर्नेछौँ है त। उक्त यो खेलमा जुन सिन्सी एफसी र जोर्जियाको खेल भइरहेको छ, यो खेलमा जति पनि नतिजाहरू आउन सकेको छैन र 0-0 यो खेल समापन भएको थियो। भुटनिज अमेरिकन प्रिमियर कप 2025 जुन अहिले देखिरहनु भएको छ प्रत्यक्ष रूपमा निलो जर्सीमा हुनुहुन्छ भने सिन्सी एफसी र पहेँलो जर्सीमा जोर्जिया हुनुहुन्छ र उहाँहरू मैत्रीपूर्ण खेल खेलिरहनु भएको छ, जुन औपचारिक खेल खेलिरहनु भएको छ, जुन यो खेलमा कुनै पनि नतिजा आइसकेको छैन र यो फिल्डमा उहाँहरू खेलिरहनु भएको छ भने या विभिन्न फिल्डमा अरू अन्य स्टेटका व्यक्तित्वहरू खेलिरहनु भएको छ, खेलाडीहरू खेलिरहनु भएको छ र कुनै पनि नतिजा आइसकेको छैन। यो खेल चाहिँ विशेष गरी चाहिँ अहिले छनौट चरणको खेल भइरहेको छ, जुन लिग म्याच भइरहेको छ, जुन सेमी फाइनल र फाइनलको खेलको जुन खेलहरू चाहिँ जुन युनिभर्सिटी कलेज अफ एक्रोनमा जुन एउटा स्टेडियम छ, त्यो स्टेडियममा खेल्न गइरहनु भएको छ। जति पनि यहाँनिर खेलाडीहरू जुन सेमी फाइनल पुग्नुहुन्छ र फाइनलमा पुग्नुहुन्छ भने उहाँहरूलाई पक्कै पनि त्यो सुनौलो अवसर जुन स्टेडियममा खेल्ने जुन अवसर जुर्नेछ।
र अहिलेसम्मको खेल जुन पहेँलो जर्सीमा जर्जिया हुनुहुन्छ भने निलो जर्सीमा सिन्सी एफसी हुनुहुन्छ भने र अरू अन्य फिल्डमा पनि आफ्नो प्रतिस्पर्धात्मक खेलहरू प्रदर्शन गरिरहनु भएको छ विभिन्न खेलाडीद्वारा। जति पनि यहाँ खेल भइरहेको छ, लिग म्याच भइरहेको छ जुन एक्रोन ओहायोमा जुन बिसिए र राजाबाबु एफसीद्वारा संयुक्त आयोजनामा खेल भइरहेको छ र जति पनि टाढा नजिकबाट पाल्नुभएका सम्पूर्ण खेलाडीहरूलाई जुन एक्रोन ओहायोमा स्वागत पनि हामी गर्न चाहन्छौँ। र यो खेल एकदमै रमाइलो खेल भइरहेको छ, विभिन्न दर्शकहरूको पनि उपस्थिति रहेको छ यो खेलमा र खेलाडीहरू पनि आफ्नो ठाउँबाट एकदम बेजोड प्रस्तुति दिइरहनु भएको छ। र रातो जर्सीमा हुनुहुन्छ भने पिट्सबर्ग पेन्सिल्भेनिया हुनुहुन्छ भने सेतो जर्सीमा हुनुहुन्छ हेरिसबर्ग पेन्सिल्भेनियाबाट हुनुहुन्छ। जुन पेन्सिल्भेनियाको टिम दुईटा घरेलु टिम खेलिरहनु भएको छ, भिडान्त भइरहेको छ। र खेलमा जति पनि आफ्नो उत्कृष्ट खेल प्रदर्शन गरिरहनु भएको छ आफ्नो आफ्नो ठाउँबाट। र यो जुन लिग म्याच भइरहेको छ एक्रोन ओहायोमा, जुन अब उहाँहरूले जुन सेमी फाइनलको लागि चाहिँ एकदमै दौडधुप गरिरहनु भएको छ, जुन एक्रोन युनिभर्सिटी कलेजको जुन स्टेडियम छ त्यो स्टेडियममा खेल्नका लागि उहाँहरू एकदम तयारी अवस्थामा हुनुहुन्छ, आफ्नो ठाउँबाट बेजोड प्रस्तुति दिइरहनु भएको छ। यहाँ देखिरहनु भएको छ हाम्रो यङस्टर भाइ बहिनीहरू जुन अन्डर 16बाट खेलिरहनु भएको छ र अन्डर 16 सँगै प्लस 40, प्लस 30 र प्लस 45 को विभिन्न एज क्याटेगोरीकोबाट खेल्नु भइरहेको छ। हाम्रो यो जुन एउटा जुन कपले ग्राउन्डमा जुन उहाँहरूले आफ्नो सिनियर दाईहरूसँग पनि सेम फिल्ड सेयर गरिरहनु भएको छ। र पक्कै पनि लाग्छ यो यङस्टर भाइ बहिनीहरूले पक्कै पनि निकट भविष्यमा हाम्रो भुटानी समुदायबाट कुनै न कुनै व्यक्तित्वहरूले आफ्नो जुन नेसनल टिममा र विभिन्न उत्कृष्ट क्लबमा उहाँहरूले खेल प्रदर्शन गर्नुहुनेछ पक्कै पनि भविष्यमा हामीलाई लाग्दछ। र उहाँहरूलाई भरपुर सहयोग पनि हामी गर्न चाहन्छौँ र हामी यो भाइ बहिनीहरूलाई यसरी अगाडि बढेको हेर्न हामी एकदमै चाहन्छौँ र उहाँहरूलाई सपोर्ट पनि गर्न चाहन्छौँ। र जति पनि हाम्रो भाइ बहिनीहरूको खेल हेर्नका लागि हाम्रो दाजुभाइ दिदीबहिनी सम्पूर्ण दर्शक महानुभावहरूको गरिमाई उपस्थिति रहेको छ र उहाँलाई अझै धेरै सफलता र उहाँलाई जोस जाँगरको लागि र उहाँलाई थप हौसलाको लागि पनि हाम्रो दर्शक महानुभावहरूको गरिमाई उपस्थिति रहेको छ। र यङस्टर भाइ बहिनीहरूले यो खेल जितेको हामी हेर्न चाहन्छौँ र उहाँहरूको एकदमै प्रतिस्पर्धात्मक खेल भइरहेको छ र यो खेलप्रति हामी सम्पूर्ण दर्शक महानुभावहरूको पनि त्यत्तिकै लेभलमा सपोर्ट रहेको छ। र आउनुहोस् आजको यो विशेष खेलमा जति पनि जोडिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई जस लाग्छ यो खेल प्रत्यक्ष रूपमा तपाईँहरूलाई मैले यो भरपुर रूपमा देखाउन सकिनँ होला, तर पनि आज मैले जति पनि यो खेलमा जोडिनु आउनुभएको छ हाम्रो लिभिङ लेजेन्ड दाजुहरू हुनुहुन्छ जुन एकदमै पुरानो खेलाडीहरू हुनुहुन्छ र पुरानो खेलाडीहरूको बारेमा मैले प्रतिक्रियाहरू जस्ताको तस्तै राख्ने प्रयास गरेको छु। र यो प्रतिक्रिया हाम्रो न्यू जेनेरेसन भाइ बहिनीहरूको लागि कस्तो रहनेछ यसको विषयमा प्रत्यक्ष उहाँहरूले के कुराकानी गर्नुहुनेछ, के सन्देश दिन चाहनुहुन्छ भन्ने विषयमा म प्रत्यक्ष यो कुराकानी राख्न चाहन्छु है त।
को बारेमा कस्तो एक्सपिरियन्स? ल आज मैले फेरि पनि हाम्रो लिभिङ लेजेन्ड दाई हुनुहुन्छ होइन, सो उहाँ चाहिँ पिट्सबर्गबाट खेल्नु भएको थियो अस्ति लास्ट इयर, यसपालि गेम खेल्नु भएको छ कि छैन भन्ने विषयमा पनि उहाँले कुराकानी गर्न चाहन्छु उहाँसँग। र आजको समग्र यो खेलप्रतिको कस्तो खालको अनुभव लिइरहनु भएको छ भन्ने विषयमा पनि म कुराकानी गर्न चाहन्छु। र फर्स्ट अफ अल दाईलाई म यो भिडियोमा स्वागत गर्न चाहन्छु।
Thank you मेरो भाइ।
ठिकै हुनुहुन्छ दाई?
एकदम ठिक छु भन्दा नि म अस्ति वेल यसपालि गेम टुर्नामेन्ट खेलिनँ फर्स्टमा, त्यही क्वेसनबाट भने होइन, किनकि म झापामा त्यतिकै हामी फ्रेन्डली म्याच खेलेको थियौँ हाम्रो इन्ट्रा फाउन्डेसनबाट जाँदाखेरि, त्यहाँ मेरो खुट्टा फ्र्याक्चर भएर जस अहिले मेरो एङ्कल ड्यामेज भएको छ पुरै एकदम।
हजुर हजुर। ए ए ओके, ड्यामेज भएको छ। र पनि एज अ त्यस्तो तपाईँको फ्र्याक्चर हुँदा हुँदै पनि तपाईँले एउटा साथीभाइलाई यसो मेरो उपस्थिति रह्यो भने उहाँहरूलाई सपोर्ट हुन्छ भन्ने हिसाबले आउनुभयो होइन, सो त्यो नै सबैभन्दा ठुलो कुरा हो।
हजुर त्यही हिसाब।
र अलिकति त्यो अब आफ्टर that होइन दाजु, तपाईँको हिलिङ भइसकेपछि अब सबै फिक्स भइसकेपछि तपाईँ फेरि ब्याक इन फिल्डमा आउनुहुन्छ कि हुँदैन?
वेल म आउँछु होला, तर 45 प्लसमा मात्रै खेल्छु कि भन्ने चाहिँ मेरो सोचाइ छ, 40 प्लस प्लस 45 प्लसमा, किनकि मेरो पहिले नै दुइटै घुँडाको पनि नयाँ एसिएलहरू हो, 21, 22मा चेन्ज गरेको थिएँ।
ए हजुर।
यसपालि चाहिँ यो एङ्कल यस्तो भएको छ मेरो, हेर्नु न गाइस, टु ब्याड।
ए हो, तर पुरा स्ट्रेच पनि गर्नुभएको रहेछ नि, टाँकाहरू हाल्नुभएको छ।
अझै स्ट्रेच गरेको चाहिँ एकदमै खतरा भएको थियो।
ए दाजु, समग्रमा मेरो भिडियोमा त तपाईँले देखिहाल्नुहुन्छ, तर पनि हामी तपाईँ ब्याक इन नेपाल कहाँ हुनुहुन्थ्यो र तपाईँको शुभ नामसँग राख्नु पायो भने तपाईँलाई अझै धेरै हाम्रो दर्शकले चिन्नु सक्नुहुन्थ्यो।
त्यही भएर वेल, मेरो नाम कस्तो भने अफिसियल नाम युवराज थापा र मलाई धेरै जस्तो चाहिँ क्याम्पमा चाहिँ युरे भनेर चिन्थे।
युवराज थापा।
त्यहाँनिर मैले धेरै वर्ष गेम खेलेको थिएँ।
ओके, कुन क्याम्पबाट हुनुहुन्छ?
म बेल्लाङ्गी
बेलाइटुबाट।
टूबाट आएको हो। आएर म यहाँ चाहिँ पिट्सबर्गबाट खेल्दै थिएँ सिन्सिनाटी। म धेरैवटा स्टेटबाट खेलेँ यहाँ पनि।
ठिकै छ। सो एनिवेज, दाजुको यो जुन खुट्टा एउटा छिटो छिटो जाति होस् र तपाईँहरूलाई फेरि फिल्ड ब्याक सकर फिल्डमा फेरि हामी देख्न पाऊँ होइन, नेक्स्ट इयर अथवा कहिले हुन्छ, त्यसको लागि तपाईँलाई धेरै धेरै अब तपाईँको स्वास्थ्य लाभको कामना अनि thank you so much for being with us today.
तपाईँलाई पनि धन्यवाद, मलाई केही शब्द राख्न दिनुभयो होइन।
हजुर
यो यस्तो खालको गेम टुर्नामेन्ट्सहरू भयो भने जस्तै हामी पुरानो खेलाडीहरू जो अब 45 प्लसको खेलाडीहरू सबै भेला हुन्छ होइन, अब रमाइलो गर्न पाइन्छ।
हजुर हजुर,
प्लस तपाईँको च्यानललाई पनि राम्रो होस्, सबैले सब्सक्राइब गर्नुहोस् होइन।
एकदम एकदम। मेरो इन्टेन्सन चाहिँ के हो भने दाइ, लास्ट इयर पनि गर्नु खोजेको थिएँ, तर अलिकति तपाईँहरूको पनि मैले एउटा फुटेजहरू त लगाएको छु अलरेडी, तर पनि यसपालि चाहिँ मैले के सोचेँ भने हाम्रो लिभिङ लेजेन्ड दाजुहरू हुनुहुन्छ, कति वर्षदेखि गेम खेलिरहनु भएको छ, उहाँहरूलाई पनि एउटा स्क्रिनमा ल्याएर चाहिँ उहाँहरूसँग उहाँहरूको एक्सपिरियन्स अलिकति के राखौँ सबैजनासँग, त not only दाजुको मात्रै न, दाजु जस्तो धेरै लिभिङ लेजेन्ड हुनुहुन्छ, उहाँहरूको पनि सकेसम्म चाहिँ गरौँ भन्ने छ क्या दाइ।
Yeah, that's a very good idea म चाहिँ भन्छु, किनकि हाम्रो नयाँ जेनेरेसनले चिन्नु पऱ्यो नि त, कसले चाहिँ हाम्रो सकरमा चाहिँ भुटनिस सकरमा चाहिँ योगदान गर्यो त होइन भन्ने खालको कुराहरू चाहिँ हाम्रो केटाकेटीले जान्यो भने चाहिँ जसरी हामीले अहिले रेस्पेक्ट दिइरहेको छौँ हामीभन्दा सिनियर दाजुहरूलाई, त्यसरी नै उनीहरूले पनि केही गर्न सक्छ भन्ने मेरो पनि सोचाइ छ।
चिन्नु पऱ्यो एक्ज्याक्टली। हजुर, एकदम एकदम
Thank you very much भाइ।
एकदम। Thank you so much दाइ, तपाईँ एउटा साक्षात्कार भरिदिनु हुनुहुन्छ।
Right, thank you.
अनि म यहाँ आइसकेपछि भनेको खेल सँगसँगै हाम्रो लेजेन्डहरूको खेलाडीहरूको पनि मैले प्रतिक्रिया लिइरहेको छु, उहाँहरूको एक्सपिरियन्स विगत लामो समयदेखिको एउटा सकरको क्षेत्रमा कस्तो भइरहेको छ भन्ने विषयमा चाहिँ हामी अन्तरङ्ग कुराकानी गर्नको लागि चाहिँ मैले एउटा भ्लगिङ भिडियोमा आज हाम्रो लिभिङ लेजेन्डहरूसँग पनि एउटा प्रतिक्रिया लिने क्रममा छु म।
Thank you so much.
आज मेरो स्क्रिनमा हुनुहुन्छ भेरी लिभिङ लेजेन्ड हुनुहुन्छ अनि यो आजको यो जो इन्टायर प्रोग्रामको चाहिँ कोअर्डिनेटर पनि हुनुहुन्छ, जितु बस्नेत काका हुनुहुन्छ र उहाँलाई म भिडियोमा स्वागत गर्न चाहन्छु। र उहाँ सँगसँगै उहाँले आजको विशेष यो सकर फिल्डको बारेमा, गेमको बारेमा सबै कुराहरू जानकारी गराउनु हुनेछ र विशेष गरी जितु काकालाई नमस्ते एन्ड स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद धेरै धेरै। तपाईँहरूको यो जुन भ्लगिङमा बोल्ने मौका पाएँ, स्वर पनि सुकिरहेछ कन्टिन्यू। म यो कार्यक्रम पनि चलाउने, यो बाहिरको भित्रको यो सबै कुराहरूमा धेरै साथीहरूसँग सहजको भनौँ न लिँदै म काम गरिरहेको छु, त्यसको लागि धन्यवाद।
अरू यो प्रोग्रामको बारेमा अलिकति त्यो गेमको सकरको बारेमा धेरै आयोजना गर्नुभएको छ, यो एज अ च्यालेन्जेसहरू पनि धेरै छ है दाइ होइन, अब कसरी मिलाउनु भएको छ यो गेमलाई, एज अ कसरी एज अ भुटनिस कम्युनिटीमा कस्तो खालको हुन्छ नि एउटा यो माहौल कस्तो भइरहेको छ, खेल कस्तो भइरहेको छ, साथीभाइ कस्तो कहाँबाट आइरहनु भएको छ?
साथीभाइहरू धेरै टाढा टाढाबाट आउनुभएको छ होइन। अहिले भर्खरै त्यहाँ जर्जिया भर्सेस यति लामो टाढोबाट आउनुभएको छ, न्युयोर्कको छ, ओहायोको सबै सिटीबाट छ, पेन्सिल्भेनियाको सबै सिटीबाट छ, धेरै टाढा टाढाबाट साथीहरू छ। र विशेष युथको त अब भनौँ न वान भर्सेस वान खेलाडीहरू विभिन्न स्टेटबाट छ। यो निरन्तर चल्छ। तर यो भुटनिस प्रिमियर कप चाहिँ बिएपिसी चाहिँ अलिकति सिरिज लामो रहेको एउटा टुर्नामेन्ट हो, जहाँ सबैले इन्जोय गरिराख्नु भएको छ र मौसम पनि दामी छ।
मौसम दामी छ। सो समग्रमा भन्नुपर्दाखेरि विगत लामो समयदेखिको यसरी तपाईँ एउटा इन्गेज भइरहनु भएको छ फुटबलमा, विगत लामो समयदेखिको है त डिफेन्स खेल्नुहुन्थ्यो पहिला, अनि पछाडि अहिले रेफ्रीमा पनि हुनुहुन्छ, कहिलेकाहीँ हामी कोचमा पनि देख्छौँ, ओभरअल सबै भूमिकाहरू बाँध्नुहुन्छ। सो एकदम खुसी लाग्छ। र आजको यो पहिलाको विगतको खेलहरूमा भन्दा आजको डिफ्रेन्ट के छ यसमा अलिकति भनिदिनुहोस् न।
हजुर, कतिवटा नकआउटमा एकचोटि खेलेर हारेपछि हामी घर जान्छौँ। तर यहाँ चाहिँ के छ भने लिकम हो, एकचोटि हारेर मात्रै होइन, पुरै फुल दुई खेप तिन खेपसम्म खेलेर हारेपछि मात्रै चित्त बुझाउने ठाउँ छ। जित्दाखेरि पनि एकचोटि हारेर फेरि गएर जित्ने ठाउँहरू पनि छ। त्यो हुँदाखेरि यो एउटा लिग म्याचमा सबैभन्दा एउटा नयाँ आकर्षक त्यो हो। अब आफ्नो अनुभव त यति छोटो भिडियोमा दिन सकिँदैन, धेरै ठुलो धेरै समय फुटबलमा समय दिन एउटा स्वास्थ्यले पनि साथ दियो, परिवारले पनि साथ दियो।
हजुर,
त्यो भएको हुनाले गर्दा तपाईँहरूले एउटा कुनै समय मिलाएर एउटा लामो कुराकानी, खेलकुदको कुराकानी गरौँला। र अहिले चाहिँ म मेरो अर्को स्केजलको लागि जान्छु। ब्लगिङमा आउनु पाएँ, तपाईँलाई यति एउटा चाहिँ हाम्रो आवाजलाई पनि विश्वसम्म पुर्याइदिनु भएको छ। तपाईँहरू जस्तै युवाको आवश्यक छ र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो, thank you so much.
हजुर, हजुरलाई पनि हस्।
हस्।
नमस्ते फेरि पनि होइन, आज मैले जति पनि हाम्रो लिभिङ लेजेन्डहरूसँग जुन एउटा अन्तर्क्रिया गरिरहेको छु, अहिले फिल्डमा वरिपरि घुमेर दाजुहरूसँग प्रत्यक्ष भेटेर उहाँहरूको अनुभव, उहाँहरूको उपस्थिति कस्तो रहेछ, उहाँहरूको गेमको बारेमा पनि कुराकानी गरिरहेको छु। आज मसँग हुनुहुन्छ लिभिङ लेजेन्ड हुनुहुन्छ, one of the very great singer of our community and also as a good players पनि हुनुहुन्छ, सो महेश दाई हुनुहुन्छ। सो महेश दाईलाई म स्वागत गर्न चाहन्छु है त first.
Thank you thank you so much.
So दाई ठिकै हुनुहुन्छ, आरामै हुनुहुन्छ?
ठिकै छ, चलिरहेछ। भर्खर आयो अहिले यहाँ जर्जिया र सिन्सिनाटीको भइरहेछ होइन।
ए हजुर
दुईवटा टिम राम्रो छ। हिजो हामी सिन्सिनाटीसँग थियो हाम्रो फर्स्ट म्याच 2 बजी, हामी 3-2ले हामीले जितेको थियौँ होइन।
हजुर हजुर, ए
टफ छ टिम चाहिँ, एकदम कडा छ। जर्जियाको पनि राम्रो छ।
राम्रो छ। भनेपछि आज तपाईँको कस्तो खेलिसक्नु भएको छ कि अथवा?
होइन, हाम्रो अहिले 5:20मा, 5 हो कि 5:20मा छ हाम्रो अगेन्स्ट जर्जिया।
ए 5:20 छ है जर्जिया।
हजुर,
सो एकदमै दाइ, अनि विगत लामो समयदेखिको दाइ अब ब्याक इन नेपालदेखिको खेलिरहनु भएको छ होइन, अहिले पनि अब अमेरिका जस्तो ठाउँमा आउँदाखेरि पनि एउटा कार्यव्यस्तता हुँदाहुँदै पनि आफ्नो कति कुराहरू काम छोडेर पनि एज अ सकरमा टाइम दिनुहुन्छ। सो समग्रमा सबै मेन्टेन कसरी गर्नुहुन्छ दाइ?
अनि खासै अब हामीले सक्कर खेल्ने भनेको त्यो फनको लागि हो। अन्त अहिले मैले चाहिँ त्यो फनको लागि पनि भयो र विशेष चाहिँ म हेल्थको लागि होइन, विशेष गरी अब किनभने अब एज हुँदै जाँदाखेरि होइन, अब एज जति एज हुँदै गयो हामीलाई एक्सर्साइज गर्न एकदम जरुरत हुन्छ क्या मेन्टेन गर्नुको लागि।
फनको लागि जरुरत पर्छ।
किनभने त्यो भएर म चाहिँ अब खासै चाहिँ हेल्थको लागि खेल्ने हो। अब त्यो हिसाबमा फेरि कस्तो नि हुन्छ भने अब यसरी टुर्नामेन्टहरू जोइन गर्दाखेरि पुरानो साथीहरू पनि भेट हुन्छ होइन, रमाइलो हुन्छ।
एक्ज्याक्टली,
कति नभेटेको साथीहरू हुन्छ यही सकर टुर्नामेन्ट अथवा कुनै कन्सर्ट्सहरू यस्तोतिर जस एउटा भेट हुने एउटा मौका हुन्छ, खुसी लाग्छ।
हजुर। जे होस् दाइ, अब दाइसँग यसरी मैले जहिले पनि हामी यसरी फिल्डमा देखिरहेको हुन्छौँ, not only फिल्डमा मात्रै नभएर हामी कन्सर्टमा पनि देखिरहेको हुन्छौँ, दाजुलाई म्युजिकल क्षेत्रमा पनि देखिरहेको हुन्छौँ। सो सबैजना सबैतिर कभरेज गरिरहनु भएको छ। एज अ तपाईँ एउटा as a good high profile भएको व्यक्ति पनि हुनुहुन्छ हाम्रो कम्युनिटीको लागि होइन। सो जुनै फिल्डमा पनि तपाईँ देखिनुहुन्छ। सो एउटा एकजना व्यक्तिले not only एउटा पोजिसनमा मात्रै नभएर, एउटा फिल्डमा मात्रै नभएर समग्रमा रूपमा हामीले तपाईँलाई देख्ने प्रयास पाउँछौँ क्या दाइ, त्यो चाहिँ हामीलाई खुसी लाग्छ।
अब त्यो मेरो पनि अहोभाग्य हो भनौँ न होइन।
हजुर,
एउटा सक्कर मलाई चाहिँ के खुसी लाग्छ भने सक्कर खेलियो, सानोदेखि खेलियो, राम्रो गरेछ जस्तो लाग्छ क्या। किन त्यसले गर्दाखेरि अब हेल्थको लागि पनि राम्रो भयो र साथीभाइहरूसँग भेटघाट एउटा होइन, अन्तर्क्रिया गर्ने एउटा मौका पनि हुँदो रहेछ। तर मलाई पनि त्यसमा चाहिँ अब खुसी लाग्छ क्या।
खुसी लाग्छ।
मैले जे होस् फुटबल चाहिँ अब कतिजना मेरो साथीहरू, मेरो मिल्ने साथीहरू कतिजना सक्करमा छैन क्या र अनि अब उनीहरू मिल्ने साथीहरू त हो, तर अब यस्तोतिर भेटै हुँदैन क्या।
छैन छैन, हजुर,
अनि हामी आउँदैछौँ त फुटबल खेल्नु, निस्कन भन्छ, खोइ यस्तै छ, काम छ यताउति भन्छ नि। उनीहरू सक्कर खेल्ने थियो भने अथवा इन्ट्रेस्टेड थियो भने एटलिस्ट यहाँ आउँथ्यो, भेट हुन्थ्यो, रमाइलो हुन्थ्यो होइन। जस अब 3 दिन हिजो आज र भोलि छ, जस कतिवटा त्यो हुन्छ नि टाउकोमा प्रेसरहरू हुन्छ, केहरू हुन्छ, त्यो सबै भुलिन्छ क्या, आनन्द हुन्छ, सबै कुरो बिर्सेको हुन्छ नि।
हो,
अब काम काम भयो यताउति भन्यो होइन, जहिले पनि त्यो हुन्छ। एउटा यो के आफूलाई एउटा रिल्याक्स फिल पनि हुन्छ कि, मजा हुन्छ, रमाइलो लाग्छ क्या
रिल्याक्स। सो समग्रमा तपाईँले इन्जोय गरिरहनु भएको छ नि आज एकदमै।
एकदम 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 एकदम।
सो
अनि अब आयोजकलाई धन्यवाद छ होइन, जस एभ्री इयर अब यसरी नै हुँदै जाओस्, शुभकामना पनि छ।
हजुर गर्नु। So thank you so much दाई। अनि तपाईँसँग एउटा साक्षात्कार गर्न पाएँ, तपाईँसँग सँगै स्क्रिनमा बसेर तपाईँसँग भलाकुसारी गर्न पाउँदाखेरि I'm really really happy. अनि hopefully see you soon again. And तपाईँको अपकमिङ गेमको लागि पनि शुभकामना है दाई।
हुन्छ, thank you so much. ए हुन्छ, thank you so much, thank you, thank you, हस्, thank you.
Thank you so much, thank you. So अघि मैले भनिसकेको छु होइन, आज म एउटा सकर फिल्डमा आइसकेको छु र सकर फिल्डमा चाहिँ एकदम बबाल बबाल हाम्रो खेलाडीहरूले खेल प्रदर्शन पनि गरिरहनु भएको छ र साथमा हामीसँग लिभिङ लेजेन्डहरूको साथ पनि छ क्या उहाँहरूलाई चाहिँ होइन। अब हाम्रो दोजी दाई हुनुहुन्छ, लङ टाइमदेखिकै एउटा हाम्रो बच्चादेखिको एउटा खेलाडीको रूपमा हामीले चिन्ने गरेका छौँ र आजको दिनसम्म आउँदाखेरि पनि निरन्तर हाम्रो दोजी दाईको फिल्डमा आउनुहुन्छ, केटाहरूलाई हौसला दिनुहुन्छ, खेलाडीहरूलाई ल है केटा गर है, हामी त अब पछाडि बसेर हेर्छौँ तिमीहरूलाई भनेर भन्नुहुन्छ। र समग्रमा हाम्रो दोजी दाईको एउटा विशेष आजको यो उपस्थिति कस्तो रह्यो अनि कतिको मजा लिइरहनु भएको छ भन्ने विषयमा आज कुराकानी गर्छु। दोजी दाजु, तपाईँलाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अनि आज फिल्डमा आउनु भएको छ दाई होइन, आज अल the way कोलम्बसबाट आउनु भएको छ, खेल्नु पनि भएको छ होला, 40 प्लसबाट खेल्नुहुन्छ। सो कस्तो छ र समग्रमा आजको तपाईँको जुन एउटा एक्सपिरियन्स कस्तो भइरहेछ?
आएको चाहिँ आज होइन, हिजै आएको, हिजो पनि खेलियो अनि आज पनि खेलियो अनि बडो मजा भइरहेको छ यहाँ।
हजुर हजुर हजुर
धेरै पुरानो इष्टमित्र साथीभाइहरू पनि भेट भइरहेछ अनि भरपूर मजा लिइरहेको छौँ।
हजुर एकदम। अनि दाइ अब आफू सँग अब खेलिरहँदाखेरि यो बेलामा होइन, यो 40 प्लसमा खेल्नुहुन्छ, त्यो बेलाको जोस जाँगर र अहिलेको जोस जाँगरमा के फरक पाउनुहुन्छ दाइ?
अब फरकै छैन नि, त्यही जोस जाँगरमै खेलिरहेको छौँ नि सक्दो।
सक्दो खेल्नु भएको छ है।
त्यसैले त तपाईँ फिल्डमा हुनुहुन्छ, खेलिरहनु भएको छ होइन।
हजुर,
सो एकदमै रमाइलो लागेको दोर्जी दाजुसँग भेटेर होइन, मलाई एकदम खुसी लागेको छ। मेरो भ्लग भिडियोमा तपाईँलाई मैले एउटा समावेश गर्न पाउँदा र स्क्रिनमा सेयर गर्न पाउँदा I'm really happy and धेरै धेरै धन्यवाद छ दाइ।
धन्यवाद भाइलाई पनि।
ल thank you so much. टिमको साथी हो होइन, र दाई एकदमै हुनुहुन्छ, उहाँ पनि एकदम वरिष्ठ खेलाडी हुनुहुन्छ। अब गेम खेलिसक्नु भएको छ अथवा गेम खेलिसकेर खेल्ने पक्षमा हुनुहुन्छ। सो दाई समग्रमा तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो भिडियोमा है त।
Thank you भाइ, धन्यवाद।
अनि दाजु, अनि विशेष गरी आजको खेल कस्तो भइरहेछ, रमाइलो कस्तो के भइरहेछ?
आज एकदम रमाइलो भइरहेछ, वहीँ क्याम्पमै खेले जस्तो, उहाँ पुरानो पुरानो साथीहरू भेट भएको छ होइन।
हजुर हजुर हजुर,
एउटा यो फुटबल चाहिँ यहाँ ब्रिटिस फुटबल, अमेरिकन सकर चाहिँ
त्यही त दाइ। अनि
स्पोर्ट्सको फेस्टिभल जस्तो पनि हुँदो रहेछ हामीलाई यो होइन।
ओ
पुरानो भाइब्सहरू आउने, नयाँ भाइहरूले पनि खेलिरहेछ, मसिनो नानीहरूले पनि खेलिरहेछ एकै ठाउँमा, रमाइलो भइरहेछ।
एकदम एकदम
यो एउटा कम्युनिटी फेस्टिभल, स्पोर्ट्स फेस्टिभल भइरहेछ।
एकदमै। सो दाइ, अनि समग्रमा एज अ तपाईँ एउटा खेलाडी मात्रै नभएर एज अ स्पोन्सर पनि गर्नुहुन्छ, आफ्नो ठाउँबाट व्यवसायको माध्यमबाट हाम्रो कम्युनिटीलाई केही सहयोग गर्नुपर्छ, गिभ एन्ड टेक जस्तो पनि गर्नुहुन्छ कहिलेकाहीँ। सो अनि समग्रमा आजको विशेष गरी खेल चाहिँ कस्तो के तपाईँ खेलिरहनु भएको छ कि अथवा अपकमिङ खेल छ, कस्तो के छ?
हामीले हिजो एउटा गेम खेल्यौँ, आज अघि एउटा खेल्यौँ, अब भरे एउटा छ।
हजुर,
त्यसपछि के हुन्छ, हार जित त भइहाल्छ, त्योभन्दा पनि एउटा ठुलो चाहिँ पार्टिसिपेसन, कम्युनिटी ग्यादरिङ होइन, त्यो राम्रो भइरहेछ, एकदम राम्रो भइरहेछ।
हो हजुर,
अर्गनाइजरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
त्यही त दाइ, thank you so much. तपाईँलाई मेरो नि एउटा मेरो भ्लगिङ भिडियोमा अथवा मेरो एउटा स्क्रिनमा ल्याएर तपाईँसँग साक्षात्कार गर्न पाउँदा अनि सेयरिङ गर्न पाउँदाखेरि I'm really happy दाइ,
Thank you भाइ, thank you so much.
thank you so much. उहाँले चिन्नुहुन्न होला मलाई, म चाहिँ चिन्छु उहाँलाई। सो मेरो होइन आज भिडियोमा सबैजनालाई समेट्ने म एउटा कोसिस गर्नेछु। र आज मेरो यहाँ स्क्रिनमा हुनुहुन्छ हाम्रो टिचर हुनुहुन्छ, मेरो चाहिँ बचपनदेखिको क्लास 7मा उहाँले मलाई पढाउनु भएको र एकदमै मेरो लिभिङ लेजेन्ड टिचरको रूपमा लिन्छु म, एकदम ड्यु रेस्पेक्ट पनि लिन्छु। अनि उहाँसँग आज मैले यो फिल्डमा साक्षात्कार गर्न पाउँदा, सँगै भलाकुसारी गर्न पाउँदा I'm really happy. First of all सरलाई म यो भिडियोमा स्वागत गर्न चाहन्छु।
नमस्कार भाइ, thank you भाइ।
धेरै वर्ष पछाडि भेट भयो सरसँग, प्रायः भेट त भइरहेछ, तर पनि अब यस्तै व्यस्तताको आफ्नो यसमा हुन्छ, बिजी हुन्छ, तर पनि आज सकर फिल्डमा आउनुभएको छ, कस्तो अनुभव लिइरहनु भएको छ?
धेरै रमाइलो भइरहेछ भाइ। पहिलाको अनुभवहरू हेर्न, साथीभाइ भेट्न पाउँदा, पहिलाको खेलहरू हेरेर हेर्न पाउँदा रमाइलो भइरहेछ भाइ।
सो हामी प्रायः जस्तो चाहिँ खेलभन्दा पनि हाम्रो साथीभाइसँग ग्यादरिङ भेटघाट हुन्छ भन्ने हिसाबले पनि कतिजना आउनुहुन्छ नि, अनि खेल सँगसँगै त्यो पनि एउटा हाम्रो होइन प्लस पोइन्ट हुन्छ। अनि समग्रमा आज तपाईँ खेल्नुहुन्छ कि हुन्न?
म त खेल्न त खेल्दिनँ, तर अहिले नानीहरूलाई चाहिँ एकदमै इन्करेज गरेर विभिन्न क्लबमा खेलाएर अहिले यहाँ लिएर आइरहेको छु भाइ, यहाँ नानीहरूको लागि।
हजुर हजुर। सो भनेपछि एकदमै हेर्नु भनेको नि उहाँहरूलाई सपोर्ट गर्नु हो होइन, उहाँहरूलाई यसो हुन्छ नि हौसला हुन्छ नि त। सो समग्रमा सबै ठिकै र मजाले मजा लिइरहनु भएको छ गेमको।
एकदम रमाइलो छ भाइ, धेरै रमाइलो छ। विभिन्न साथीभाइसँग भेटघाट छ, पुरानो साथीभाइसँग होइन, खेल हेरिरहेको छु, रमाइलो भइरहेछ भाइ।
सो एकदमै एकदमै तपाईँको पुरानो साथी मात्रै नभएर तपाईँको पुरानो स्टुडेन्टहरूसँग पनि भेट हुँदैछ होइन, भइरहेको छ।
यस
सो एकदम खुसी लाग्यो सर तपाईँलाई स्क्रिनमा देख्न पाउँदा अनि तपाईँसँग एउटा भलाकुसारी गर्न पाउँदा I'm really happy.
धन्यवाद भाइ, thank you so much, appreciate it, thank you.
Thank you, thank you so much. So फेरि पनि मैले एउटा प्रतिक्रिया लिने क्रममा मैले फेरि एउटा यस्तो लिभिङ लेजेन्ड हुनुहुन्छ जो चाहिँ हामीसँग मैले बच्चादेखिको गेम हेर्दै आएको उहाँको चाहिँ होइन। सो एकदमै कति कुराहरूमा फिल्डमा त मैले उहाँसँग पनि फुटबल को फिल्ड सेयर गरिसकेको छु, उहाँसँग सँगै खेलेको छु, धेरै अनुभव छ। मेरो टिचर पनि हुनुहुन्छ उहाँ ब्याक इन नेपालमा, when I was in child होइन, त्यतिखेर हुनुहुन्थ्यो। अनि आज यो गेममा आउनु भएको छ, आज उहाँ एज अ +40बाट खेलिरहनु भएको छ। सो समग्रमा आज उहाँसँग अलिकति उहाँको एक्सपिरियन्सको नि बारेमा म कुराकानी गर्न चाहन्छु र विशेष गरी हाम्रो ढक सर हुनुहुन्छ। सो हामी चाहिँ उहाँलाई थाके दाजु पनि भनेर चाहिँ भन्ने गरिन्थ्यो पहिला पहिला। सो उहाँलाई स्वागत गर्न चाहन्छु मेरो भिडियोमा।
धन्यवाद।
दाजु कस्तो हुँदैछ आज यो रमाइलो फिल्डमा आउनु भएको छ होइन, एउटा सकर खेलिरहनु भएको छ, भाइहरूलाई पनि हौसला दिइरहनु भएको छ, आफै पनि खेलिरहनु भएको छ, समग्रमा साथीभाइसँग पनि त्यही खालको माहौल भेटघाट भइरहेको छ। सो एभ्रिथिङ सेरोफेरोमा कस्तो के भन्नुहुन्छ यसमा?
सर्वप्रथम त धन्यवाद भाइलाई।
हजुर
रमाइलो हो खेलकुद भनेको।
हजुर
सबै एजका भाइ बहिनीहरू खेलिरहेछन्। म एकदम अर्गनाइजरलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर
खेलकुदमा यो एउटा मेडिसिनका रूपमा पनि प्रयोग गर्न सकिन्छ।
हजुर
धेरै मान्छेहरूले आनन्द लिन्छन्, टाइम पास पनि हुन्छ, ग्यादरिङ पनि हुन्छ, भेटघाट इत्यादि हुन्छ। खेल रमाइलो भइरहेछ। हारजित भन्ने कुरो ठाउँमा छँदैछ। इन्जुरी भएन भने त्यो अझै राम्रो।
हजुर
अहिले अब सबैभन्दा ठुलो कुरो चाहिँ यसमा अब सबै इन्भल्भ भएर खेलकुदमा अलिक रस भिजाइयो भने चाहिँ दायाँ बायाँ लाग्ने भाइ बहिनीहरू मानिसहरूदेखि लघु औषधदेखि लगेर होइन धुम्रपानदेखि टाढा बस्न सकिन्छ। सबैलाई म यही इन्करेज गर्न चाहन्छु र राम्रो राम्रो प्रतिभाहरू जन्माउन सकियो यसरी भने अर्को उच्च स्तरका गेमहरू खेलाउन पनि हामी सकिन्छ। हाम्रो कम्युनिटीलाई अगाडि बढाउन पनि त्यो एउटा इक्जाम्पल हुनेछ। अरू त अब यस्तै हो, रमाइलो भइरहेछ, अलिक चिसो चिसो भए पनि सबैजना आइदिएका छन्, धन्यवाद दिन्छु।
दाजुलाई फेरि पनि भन्न चाहन्छु, दाजु तपाईँहरू एउटा लिभिङ लेजेन्ड हुनुहुन्छ नि त, तपाईँहरूले पहिल्यैदेखिको खेल्नुभएको एउटा 5 स्टारको पनि उहाँले कहिलेकाहीँ हुन्छ नि, अब 2000मा एउटा ठुलो टुर्नामेन्ट भएको थियो, त्यस्तोमा पनि तपाईँहरू पुरा माथिल्लो लेभलमा खेल्नुहुन्थ्यो, लेजेन्डको रूपमा हामी लिन्छौँ जसरी हामी होइन, तर पनि त्यो लेभलको गेमहरू पहिलादेखिको खेलिरहनु भएको थियो नि त। एउटा त जुन बेला तपाईँ यङ हुनुहुन्थ्यो, प्राइममा हुनुहुन्थ्यो, त्यतिखेर खेल्यो गेम र अहिले अब अन्तिममा बुढेसकालले छुँदै गएपछि गेममा कतिको फरक पर्छ, जोस जाँगर त सायद त्यही लेभलमा जान्छ होला है।
त्यो जेनेरेसन गेम हुन्छ। अब पहिला एटिजको अर्ली नाइन्टिजको बेलामा अब हामीहरूले सिनियरहरूदेखि सिनियरहरूले खेलेको हेरेर जानिन्थ्यो। त्यस पछाडि आफै खेल्न थालेपछि यस्तो रहेछ भन्दै आफूले प्र्याक्टिस गर्न थालियो। अब अहिले भनेको त अब टेक्नोलोजी आएको छ होइन, सबै ट्रेनिङहरू हुन्छ, क्लबहरू पनि साना सानाहरू हुन्छन्, टेलिभिजनमा अब संसारभरका क्लबहरूले खेलेकाहरू हेर्छन्, अनुभव धेरै छिट्टो पिकअप गर्न सक्ने समय छ अहिले। त्यसलाई सदुपयोग राम्रोसँगले गऱ्यो भने मैले खेलेको, हामीहरूले खेलेको, हाम्रो जेनेरेसनले खेलेको भन्दा धेरै माथिल्लो स्तरमा पुग्न सकिन्छ।
एकदम। र thank you so much दाइ, तपाईँले एक दुईवटा महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, जुन कुराले चाहिँ हाम्रो भाइ बहिनीहरूलाई प्लस हामी सबैजनालाई एउटा मोटिभेट पनि हुन्छ र एउटा इन्सपायर पनि हामीले लिने गरिन्छ तपाईँहरूमा चाहिँ। तपाईँलाई धेरै धेरै धन्यवाद, दुई शब्द राखिदिनु भयो। अनि तपाईँको जुन तपाईँसँग मेरो यो भिडियोमा साक्षात्कार गर्न पाउँदा, एउटा स्क्रिनमा देख्न पाउँदा I'm really happy दाजु, thank you so much.
Thank you, धन्यवाद। Nice to see you.
Okay, फेरि पनि मैले जुन हाम्रो साथीभाइहरूसँग भलाकुसारी गर्ने क्रम मेरो जारी नै रहेको छ होइन, जति पनि यहाँ फिल्डमा देख्छु म साथीहरूलाई, म सबैजनासँग प्रतिक्रिया लिने प्रयास गरिरहेको छु र मैले फेरि पनि मेरो दाईलाई भेटिसकेको छु। दाई हामीसँगै बल खेल्नुहुन्थ्यो पहिला, त अलिकति उहाँ सिनियर हुनुहुन्छ मभन्दा, मेरो त एउटा पर्सनल्ली मेरो रिलेसनमा पनि मेरो दाई हुनुहुन्छ, मेरो जेठो हुनुहुन्छ। सो उहाँलाई मैले आज यो स्क्रिनमा देख्न पाएँ अनि उहाँ फिल्डमा पनि देख्न पाउँदाखेरि I'm really happy. अनि फर्स्ट अफ अल दाईलाई म स्वागत गर्न चाहन्छु मेरो भिडियोमा है त।
हजुर, धन्यवाद।
र आज विशेष गरी सकर फिल्डमा हुनुहुन्छ, आज तपाईँ पनि एउटा खेलाडी हुनुहुन्छ, यो माहौलमा यस्तो रमाइलो साथीभाइसँग भेटघाट पनि भइरहेको छ, खेलकुदमा अब कस्तो के रहेको छ दाइ, अब अलिकति एक्सपिरियन्स के सुनाइदिनुहोस् न।
हजुर, अब खेलकुद भनेको त त्यही हो, हामीले जुन सानैदेखि नै खेलेर आएको खेल हो।
हजुर
अनि अहिलेको हाम्रो जुन खेल चाहिँ हामीले हाम्रो लागिदेखि लगेर जति हाम्रो आउने कमिङ जेनेरेसनको लागि पनि एउटा पोजिटिभ भाइब जाओस् भन्ने हिसाबले पनि उहाँहरूलाई पनि मनोबल बढोस् भन्ने हिसाबले हामी यहाँनिर आएर अहिलेसम्म पनि खेलिरहेको छौँ भनौँ न।
खेल्नु भएको छ। आज के गेम कहाँ खेलिसक्नु भयो?
हजुर, आज बिहान 8 बजीको गेम थियो हाम्रो, जोर्जियासँग थियो। जोर्जियासँग हाम्रो एक एक गोल भएर हामी ड्रमै बस्यो। हिजो बेलुकाको थियो गेममा, हिजो बेलुकाको गेममा चाहिँ हामीले एउटा गेम जित्न हासिल गरियो भनौँ न, विजय हासिल गरियो। अब लगत्तै यो पछाडि अब आज पनि फेरि अर्को गेम पनि छ लगभग 6 बजीतिर।
एकदम
त्यसको लागि चाहिँ हामीलाई अहिलेसम्म स्केच भएको छैन।
छैन
सरलाई चाहिँ होइन।
त्यही त तपाईँहरूलाई अब होइन यो जुन मेरो भिडियोमा तपाईँहरूलाई सानो सानो टुक्रा भए पनि होइन, एउटा सानो फुटेज भए पनि एउटा कभरेज गर्ने मौका पाएँ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
Hello, hello. U16, the youth U16. You guys have 20 more minutes.
अनि तपाईँको अपकमिङ फुटबलको लागि धेरै धेरै शुभकामना छ।
U16, BYSOC
हस्, धन्यवाद। अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो जुन सानो क्लिप लिएर पनि हाम्रो जुन पुरानो जेनेरेसनले अहिलेको नयाँ जेनेरेसनलाई केही दिइरहेछ भन्ने कुरो पनि यसलाई स्पष्ट गराउनु भयो, त्यसको लागि धेरै धन्यवाद।
versus Everest is a 1:30 match, and Rajababu F versus Everest 4 p.m.
Thank you, thank you.
Thank you so much, thank you so much, thank you.
BYSOC versus Rajababu 7 p.m.
नमस्ते फेरि पनि तपाईँहरूलाई। स्टिल म अहिले फिल्डमा छु अनि धेरै ठाउँमा कभरेज गरिरहेको छु र आज मैले यस्तो खालको व्यक्तिलाई पाएको छु जो व्यक्तिलाई तपाईँले स्क्रिनमा पनि देखिसक्नु भएको छ। हाम्रो भुटनिस, तपाईँलाई म के भन्न चाहन्छु भने हाम्रो भुटानी समुदायको वान अफ the नेता हुनुहुन्छ सो हरि सर। उहाँनिर मैले त धेरै नाम सुनेको थिएँ तर उहाँलाई प्रत्यक्ष रूपमा देख्न पाएको थिइनँ। त्यो पनि मलाई एउटा एकदमै उहाँलाई प्रत्यक्ष रूपमा हामीले देख्न पाउँदाखेरि म एकदम खुसी पनि भएँ। सो म एकदमै त्यो नाम मात्रै सुनिरहेको थिएँ है त। सो आज उहाँ जस्तो व्यक्ति पनि हाम्रो सकर फिल्डमा आएर हाम्रो भुटनिस कम्युनिटीको एज अ लिडरसिपको हुनुहुन्छ उहाँनिर, अनि हाम्रो कम्युनिटीको लिडर पनि आउनुभएको छ भनेर चाहिँ हाम्रो खेलाडीहरूलाई पनि एक किसिमको हौसला प्रदान भइरहेको छ उहाँको उपस्थितिले गर्दाखेरि। सो उहाँ स्वयं हुनुहुन्छ र उहाँलाई आजको विशेष गरी यो फिल्डमा आइरहँदाखेरि र भाइ बहिनीहरूलाई आफ्नो उपस्थितिले केही सहयोग पुग्छ कि भन्ने हिसाबले उहाँले के सोचिरहनु भएको छ भन्ने कुरामा चाहिँ आज मसँग थोरै छोटो मिठो कुराकानी गर्न चाहन्छु र स्पेसली हाम्रो हरि सरलाई म मेरो भिडियोमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर एकदमै ठुलो मान्छे हुनुहुन्छ हाम्रो लागि, एकदमै हाम्रो कम्युनिटीको लिडर हुनुहुन्छ, नेता हुनुहुन्छ। सो हजुरको उपस्थिति रहिराख्दाखेरि चाहिँ हाम्रो भाइ बहिनीहरूलाई नि एउटा किसिमको हौसला भइरहेको छ र अझै भविष्यमा कस्तो हुन्छ के छ, अथवा आज तपाईँले यो फिल्डमा आइराख्दाखेरि कस्तो गेम हेरिरहनु भएको छ, कतिको मनोरञ्जन गरिरहनु भएको छ?
मलाई त मजा लाग्छ, त्यति मात्र होइन, म प्राय प्राय सबै टुर्नामेन्टमा पुग्छु।
हजुर एकदमै
अलिकति इन्सपायर होस् न त नानीहरू, भाइ बहिनीहरू भनेर त्यो हो।
नानीहरू है
तर 45 प्लसकोमा त म खेल्छु होला।
अझै पनि है। सो एकदम एकदम
हजुर, म 64 मात्रै त हुँदैछु।
64 हुँदै हुनुहुन्छ र पनि तपाईँले पहिला खेल्नु भएको थियो यस्तो गेमहरू?
पहिला खेल्थेँ अलिअलि, तर यसरी ठुलो नेसनल लेभलको गेमहरू त खेलेन।
भुटानमा खेल्नु भएको थियो होला, भुटानमा।
हजुर हजुर,
सो भनेपछि हाम्रो अहिले 40 प्लस हुनुहुन्छ, जो 50 हुनुहुन्छ, उहाँहरूले हजुरहरूले खेलेको गेमहरू बाटै इन्सपायर भएर पनि कति कुराहरूमा उहाँहरूलाई एउटा यो आयो होला होइन हजुर?
हामी सहयोग पनि गर्छौँ, सँगसँगै खेल्नेहरू सँगै हिँड्छौँ।
हजुर हजुर
त्यो पनि एउटा ठुलो कुरो होला जस्तो लाग्छ।
एकदम एकदम। अनि हजुर अलिकति हुन्छ नि, अब हजुरलाई अलिकति राम्रोसँगले हाम्रो दर्शक श्रोताहरूले, हाम्रो कम्युनिटीको मान्छेले चाहिँ अब धेरैले चिन्नुहुन्छ होइन। सो अहिले बसाइ कहाँ छ हजुर?
मेरो सिन्सिनाटीमा
सिन्सिनाटी ओहायोमा बस्नुहुन्छ। सो धेरै कस्तो छ त्यहाँनिर, राम्रो छ त्यहाँको कम्युनिटीहरूसँग?
राम्रो छ, राम्रो छ। हामीले धेरै सँग यो खेलाडीहरूसँग मात्रै नभएर बुढाबुढीहरूको सिटिजनसिपमा हेल्प गर्छौँ, अरू अरू धेरै हेल्प गरिराखेको हुन्छौँ।
इन्टायर कम्युनिटी। सो एकदमै एकदम एकदम धेरै खुसी लाग्यो हजुर जस्तो व्यक्तित्वलाई होइन हामीले एउटा फिल्डमा देख्न पायौँ। अनि प्लस मेरो त अझै ठुलो कुरा के हो भने मेरो स्क्रिनमा तपाईँसँग साक्षात्कार गर्न पाउने जुन मैले एउटा मेरो लागि त एउटा जुन म भाग्यमानी महसुस गरेको छु है त। अनि धेरै धेरै धन्यवाद, दुई शब्द राखिदिनु भयो अनि यहाँको उपस्थितिको पनि एकदमै कदर गर्दछौँ हामी है त।
Thank you, thanks, thank you, thank you भाइ।
भलाकुसारी गर्ने क्रममा विभिन्न व्यक्तित्वहरूसँग मैले भेटिरहेको छु र त्यसको सँगसँगै आज हाम्रो मेन हाम्रो यो एक्रोनको चाहिँ BCAA का प्रेसिडेन्ट पनि हुनुहुन्छ र उहाँ एकदमै आजको प्रोग्रामका मेन भूमिका खेलिरहनु भएको छ, एउटा महत्त्वपूर्ण भूमिका उहाँले गरिरहनु भएको छ र मनोरथ सर हुनुहुन्छ हाम्रो एक्रोनको one of the very great leadership हुनुहुन्छ। सो उहाँ हुनुहुन्छ मेरो स्क्रिनमा र उहाँसँग पनि म थोरै कुराकानी गर्न चाहन्छु र मनोरथ सर, सर्वप्रथम तपाईँलाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु है त।
धन्यवाद हजुर, thank you so much, thank you.
आजको विशेष खेल भइरहेको छ दाइ होइन, तपाईँहरूको नेतृत्वमा भइरहेको छ, एज अ होइन ओनरसिपमा भइरहेको छ, सबै कुराहरू एज अ ओभरअल एक्सपिरियन्स कस्तो भइरहेको छ दाजु?
धेरै राम्रो अनुभव भइरहेछ। हजुरलाई धेरै धन्यवाद, यहाँलाई हाम्रा कुराहरू लिइदिनु भयो, यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु।
हजुर
र राजाबाबु एफसी र BCA को आयोजनामा यो American premier, Gotis American premier cup चाहिँ लगातार केही वर्षदेखि हुँदै आउँदै थियो, तर BCA संस्था पनि 2-4 वर्ष अगाडिदेखि जोडिएको छ यसमा।
हजुर
र हामीले यसलाई अझै भव्य र सभ्य तरिकाबाट यसलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी युवाहरूलाई जोड्न सकिन्छ, खेलप्रेमीहरूलाई देशैभरिबाट कसरी जोड्न सकिन्छ र यसको एउटा क्रेज कसरी जगाउन सकिन्छ र युवा सन्ततिहरूलाई पनि यसप्रति होमिनको लागि कसरी के के काम गर्नुपर्छ भन्ने कुरामा हामी हरेक लेभलमा काम गरिरहेका छौँ र गेम अत्यन्तै सुन्दर तरिकाबाट अगाडि बढिरहेको छ। हामी आशा छौँ शान्तिमय तरिकाबाट यसलाई एकदमै गेम सुसम्पन्न भइरहेको छ र यो गेम सम्भव हुनमा हाम्रा दाताहरू एकदमै भगवान रूपी दाता भन्छु म जहिले पनि, उहाँहरू इन्टर फाउन्डेसन, तपाईँको स्याडो फाउन्डेसन, तपाईँको नक्षत्र फाउन्डेसन, केस फार्म लगायत प्लेटिनियम होम हेल्थ लगायत धेरै धेरै यस्ता ठुला ठुला डोनर्सहरूले हामीसँग हातेमालो गरिदिनु भएको छ। अमेरिकन फ्यामिली इन्सुरेन्स, त्यसै गरेर नामसारा होम हेल्थ केयर लगायतका संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको छ। विभिन्न ग्रोसरी, विभिन्न रेस्टुरेन्ट, होटेलहरूले, व्यक्तिले, लोन अफिसर, रियल इस्टेट एजेन्टहरूले र तपाईँहरू जस्ता साथीहरू, समाजसेवी, बुद्धिजीवी, पत्रकारहरू सबै सबै जोडिएका कारणले गर्दा पनि आज यो भव्य र सभ्य एउटा रौनक अगाडि बढिरहेको छ। र यो फाइनल खेल चाहिँ भोलि तपाईँको एक्रोन युनिभर्सिटी अफ एक्रोनको तपाईँको स्टेडियमको प्राङ्गणमा हुँदैछ। त्यहाँ चाहिँ स्टेटका तपाईँको ओहायो स्टेटका भूतपूर्व सिनेट क्याबिन कफलिनको पनि आगमन हुँदैछ। हाम्रा एक्रोन मेयरबाट हाम्रा समस्त मालिकले सभापतिको आसन गर्दै हुनुहुन्छ। त्यसै गरेर हाम्रा युएस कङ्ग्रेसबाट पनि हामीले मान्छे बोलाएका छौँ। विभिन्न अरू पोलिटिसियन्सहरू, समाजसेवी, व्यापारी, बुद्धिजीवीहरू त्यहाँ आउँदै हुनुहुन्छ र केही व्यक्तित्वहरूलाई, ठुला व्यक्तिहरूलाई सम्मान पनि गर्दैछौँ हामी र कार्यक्रम अत्यन्तै सुन्दर हुने हामीले विश्वास गरेका छौँ र हजुरहरूलाई पनि हामी यहाँबाट फेरि निमन्त्रणा गर्छौँ र सबै एक्रोनका वरिपरि बस्ने सम्पूर्ण तमाम मातापिता, दाजुभाइ, दिदीबहिनीहरूलाई पनि हाम्रो यस खेलमा जोडिएर यसलाई अझै भव्य र सभ्य बनाउनको लागि सहयोग गरिदिनु हुनलाई हामी निवेदन गर्छौँ। धन्यवाद यहाँहरूलाई। Thank you.
Thank you so much Manoj sir होइन, तपाईँले दुई शब्द राखिदिनु भयो मेरो भिडियोमा। तपाईँसँग एउटा सँगै स्क्रिन गर्न सेयर गर्न पाउँदा पनि I'm really happy. अनि अपकमिङ भविष्यमा पनि हजुरहरूको सहयोग, हजुरहरूले जसै जे गर्नुभएको छ यसलाई निरन्तरता अगाडि बढाउनु होला, हामी यही कामना गर्दछौँ है त।
हस्, thank you so much, धन्यवाद। हस्।
Thank you so much, thank you. हस्, फेरि पनि सबैजनालाई नमस्ते। अनि यहाँ मसँग हुनुहुन्छ लिभिङ लेजेन्ड दाई हुनुहुन्छ, कोलम्बस ओहायोबाट हुनुहुन्छ। उहाँ गेम खतरा खेलाडी हुनुहुन्छ, स्ट्राइकर। उहाँ चाहिँ एकदमै म चाहिँ Big fan हो क्या उहाँको चाहिँ।
Defence.
सो आज उहाँको गेम कस्तो कहाँ छ के छ मलाई थाहा भएन, म भर्खर पनि मात्रै रिपोर्टिङको लागि आएको छु। सो दाजु तपाईँलाई म सबै कुराहरू गर्नेछु, तपाईँलाई सर्वप्रथम त तपाईँलाई स्वागत गर्न चाहन्छु है त।
Thank you, thank you brother.
So अझको गेमको बारेमा अलिकति के भनिदिनुहोस् न, कस्तो के छ अहिले?
हाम्रै चाहिँ कुरा गर्छु होइन।
हजुर,
म चाहिँ खासै कोलम्बस हो, म डिफेन्स, लास्ट डिफेन्स खेल्छु।
डिफेन्स, सरी मैले यो Striker भने सरी है त।
It's okay. म लास्ट डिफेन्स हो। अनि अघि हामीले जर्जियासँग टाई खेलेको छौँ। अब अहिले 5 बजी सिन्सी सिनियरसँग छ।
हजुर हजुर,
अहिले हामीले एउटा टुर्नामेन्ट जितेको छ, एउटा ड्र भएको छ। अब सिन्सी सिनियरसँग छ, त्यो हामी सिन्सी सिनियरसँग चाहिँ क्वालिफाई, हारे जिते पनि क्वालिफाई हुन्छौँ हामी।
ए क्वालिफाई भनेपछि अलरेडी सेफ जोनमा हुनुहुन्छ।
हजुर,
ओके ओके ओके। अनि अलिक के छ भन्नुपर्ने कुरा आजको विशेष गरी?
आज यहाँनिर अब जति पनि खेलाडीहरू, जति पनि जुनै स्टेटबाट आएर नेपालीहरू दाजुभाइहरू खेलिदिनु भएको छ होइन, धेरै खुसी लागेको छ होइन।
हजुर
सबैले राम्रो खेलिदिनु भएको छ। कुनै कुनै पनि फ्र्याक्चर स्याक्चर यस्तो नराम्रो केही पनि भएको छैन, सबै मिलेर खेलिरहनु भएको छ।
हजुर हजुर। सो समग्रमा सबै इन्जोय गरिरहनु भएको छ गेमको लागि।
एकदम एकदम।
Okay okay, thank you so much. तपाईँले दुई शब्द राखिदिनु भयो मेरो च्यानलमा, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you. तपाईँको च्यानललाई पनि सब्सक्राइब गर्नु।
तपाईँले अस्ति 1 मिलियन भन्नुभएको छ, 1 मिलियन त कहिले कहिले अब कहिले पुग्छ दाजु?
पुग्छ पुग्छ, अवश्य पुग्छ।
पुग्छ, बिस्तारै पुग्छ। Okay, thank you so much, तपाईँको आशीर्वाद दाइ।
धैर्य धैर्य गर्नुहोस् होइन, न न चाँडै पुग्छ।
अबको 20 वर्षमा पुग्छ है दाजु? Okay, thank you so much दाइ, thank you. So okay, यहाँ देखिसक्नु भएको छ हाम्रो स्क्रिनमा हुनुहुन्छ खेलाडी हुनुहुन्छ। सो अलिकति के अब यो अपकमिङ म्याच खेलिरहनु भएको छ। सो आजको विषय गरी यो भुटनिस प्रिमियर कपमा चाहिँ उहाँहरू पनि पार्टिसिपेट हुनुभएको छ र आजको विशेष गरी समग्रमा खेलको रूपमा उहाँहरूले के भन्न चाहनुहुन्छ, उहाँहरूको एक्सपेक्टेसन के छ, उहाँहरू कोसँग खेल्दै हुनुहुन्छ भन्ने विषयमा थोरै म प्रतिक्रिया लिन चाहन्छु। हाम्रो खेलाडी स्क्रिनमा देखिरहनु भएको छ। सर्वप्रथम हजुरलाई म यो भिडियोमा स्वागत गर्न चाहन्छु।
Thank you, thank you so much.
हजुरको सुनाम?
म प्रकाश शर्मा गर्तोला, सिन्सी राइनो, सिन्सिनाटीबाट।
हजुर हजुर, आजको खेलको बारेमा आज कोसँग खेल्दै हुनुहुन्छ?
बेसिकली हामी अहिले तामाङ एफसी न्युयोर्कसँग खेल्दैछौँ।
हजुर,
समग्र हेर्नुपर्दाखेरि यो Bhutanese Premier Cup is been well organized अहिलेसम्मको, किनभने ground itself is a marvelous one. Copley ground एकदम राम्रो छ। हामी धेरै वर्ष यहाँ आएर खेलिरहेको छौँ, क्रिस्चियनले पनि गरिरहेको छ। So overall tournament I think is a great success.
एकदम एकदम। अनि हजुर यो एज अ तपाईँहरू भेटरेन्स हुनुहुन्छ कि के हो?
हामी 40+ भ्याटरेन्स।
40 प्लसमा हुनुहुन्छ। अनि हुन्छ नि तपाईँहरू विगत लामो समयदेखिको खेलिरहनु भएको थियो, एज अ यङ एजदेखिकै आउनुभएको थियो खेलेर। अहिलेको समय आउँदाखेरि पनि भाइ बहिनीहरू जुन यङ भाइ बहिनीहरूलाई एउटा इन्सपाइरेसनको रूपमा पनि तपाईँहरूले एउटा एज अ खेल गरिरहनु भएको छ होइन, दिइरहनु भएको छ। समग्रमा सबैजनासँग फिल्ड सेयर गर्न पाउँदाखेरि चाहिँ how do you feel दाइ?
एकदम ग्रेट ग्रेट। अब किनभने हामी डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरिज 45मा पनि हामी त अझ 45+ पनि खेल्छौँ होइन।
छन् हो,
एकदम राम्रो। अब जुन चाहिँ हामीले युथलाई प्रोत्साहन गर्नु लागि, हामी त अब खेलेर कहीँ जानु छैन, एउटा फिजिकल फिटनेस र एउटा युथलाई एउटा बाटो देखाउँ भनेर नै हामी लागि परेका छौँ र it's been like अहिलेसम्मको हेर्दाखेरि राम्रै भइरहेछ र होपफुली लाइक हाम्रो युथहरू पनि कुनै कुनै क्लबमा खेल्छन् भन्ने आशा राखेका छौँ र wish everybody a great success and thank you organizing team for having a wonderful tournament.
हजुर।
Thank you so much.
And one of the होइन, thank you so much. अनि तपाईँहरू जस्तो लिभिङ लेजेन्डलाई होइन, अरू अरू दाईहरूलाई मैले एउटा जुन स्क्रिनमा एउटा सँगै सेयर गर्न पाउँदाखेरि I'm really happy. अनि तपाईँहरूसँग फेरि भविष्यमा पनि यसरी भलाकुसारी होइरहोस् भन्न चाहन्छु र तपाईँको गेमको लागि तपाईँहरूलाई सफलताको शुभकामना है।
Thank you, thank you so much.
Thank you so much.
Absolutely, thank you.
एउटा हुन्छ नि एउटा गेम भनेको चाहिँ कस्तो पार्ट अफ हुन्छ नि, साथीभाइसँग भेटघाट हुने, सँगसँगै एउटा यति फिजिकल एक्सर्साइजदेखिको लिएर हरेक कुराहरू हुन्छ नि त। सायद हामी अब प्लस 40 भएको मान्छेले त्यही हो नि त, त्यसको लागि आउने हो, जित्नुभन्दा हार्नुभन्दा पनि होइन। एज अ त्यो समग्रमा तपाईँलाई आज मेरो भिडियोमा स्वागत गर्न चाहन्छु दाइ होइन। आजको विषयमा
मलाई यो विषयमा भन्नुपर्दाखेरि एज ए भेटरियन यो गेम भनेको चाहिँ एउटा फ्रेन्डली रिलेसन बिल्डअप गर्नुको लागि होला जस्तो लाग्छ मलाई।
सो आज हजुर
त्यस्तै अब अलिकति यो खेलमा चाहिँ एउटा अनुशासित भएर खेलमा अगाडि बढेमा होइन, यो खालको एउटा इन्सपाइरेसन यो अब आउने जेनेरेसनहरूलाई दिने, उनीहरूलाई पनि यो खेलमा चाहिँ अलिकति उत्साहित बनाउने र त्यसमा लाग्नुको लागि पनि अलिकति प्रेरित गर्छ जस्तो लाग्छ।
यताबाट खिच्नु
त्यही भएर पनि अलिकति एउटा भेटरियन भएर अलिकति एउटा फिजिकल फिटनेस हुनुको लागि मात्रै पनि यो खेल खेल्न जरुरी छ जस्तो लागेर म पनि एउटा सिन्सिनिटी या राइनो टिमबाट पार्टिसिपेन्ट गर्दैछु आजभन्दा 3 वर्ष 4 वर्ष अगाडिदेखिको।
जरुरी छ होइन। ओके, हजुर हजुर,
त्यही भन्न चाहन्छु म।
Thank you दाइ। सबैजनासँग मैले त भलाकुसारी गरिरहेको छु, तपाईँसँग पनि एउटा साक्षात गर्न पाएँ होइन, स्क्रिन सेयर गर्न पाएँ। Thank you so much and यो तपाईँको यो जुन गेमको लागि शुभकामना दिन चाहन्छु है त, सफलताको।
धन्यवाद भाइले एक दुई शब्द राख्नु दिएकोमा, त्यसको लागि धेरै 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 आभारी छु।
Thank you so much. So फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र जति पनि म यहाँ फिल्डको सेरोफेरोमा रहेर म रिपोर्टिङको तयारीमा लागिरहेको छु र यो रिपोर्टिङ गर्ने क्रममा मैले आज हाम्रो यस्तो लिभिङ लेजेन्ड अङ्कल भेटेको छु, जो चाहिँ मैले सानैदेखिको उहाँले गेम खेल्नुभएको थियो विगत लामो समयदेखिको 90s 80sको समयमा। सो उहाँहरूबाट चाहिँ हामी प्रेरित भएर चाहिँ हामीले पनि केही सकर खेल्न, फुटबल खेल्न सिकेका हौँ। सो उहाँसँग आज प्रत्यक्ष साक्षात्कार गर्न पाउँदा I'm really happy. अनि फर्स्ट अफ अल म अङ्कललाई यो फिल्डमा देख्दाखेरि र मेरो भिडियोमा उहाँलाई स्वागत गर्न चाहन्छु है त अङ्कल।
धन्यवाद भाइलाई। पहिलो त म के भन्छु भने अब हाम्रो आयोजकलाई धन्यवाद, पहिलो म धन्यवाद दिन चाहन्छु र सबै यङ 30 एबभको भाइहरूलाई र 40को भाइहरूलाई सबैलाई नै म धन्यवादै दिन चाहन्छु।
हजुर हजुर भाइ।
यो गेम भनेको यस्तै हो, खेलमा हार जित हुन्छ नि, अब एउटाले हार्नु एउटाले जित्नुपर्छ, दलानमा निस्केपछि एउटाले हार्नु र जित्नु गर्ने हुन्छ नि हुन्छ। ठिकै छ, हाम्रो भाइहरूले पनि राम्रै खेलेको छ। अहिले सिन्सीको भाइहरूले पनि एकदम राम्रो खेल्यो, एकदम ड्र राख्नु भनेको कुरो एकदम राम्रो हो। र अब यो लिग म्याचको कुराहरू हो, अब पोइन्टले जाने कुराहरू हो, ठिक छ, एकदम राम्रो छ। भाइहरूको पनि अब राम्रो गेम छ, हाम्रो जर्जियाको पनि ठिकै छ, राम्रै छ। यस्तै हो। अब सबै प्लेयरहरूलाई म धन्यवाद भन्न चाहन्छु। र आयोजकलाई गेम खेलाउनु भनेको कुरो यति गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ। गेम खेलाइदिएकोमा भाइहरूलाई एकदम राम्रो स्टेप स्टेप बाई युवालाई पनि चान्स दिएको छ, 30 एबभकोलाई पनि 39सम्मको लागि चान्स दिएको छ, 40देखि लिएर उँभोको लागि पनि चान्स दिएको छ। एकदम राम्रो कुरो छ। यो म यसमा चाहिँ धेरै आयोजकलाई धन्यवाद दिँदै मेरो सानो छोटो भनाइलाई यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
अङ्कल अलिकति नि आज तपाईँले यहाँ देखिरहनु भएको छ एउटा युवा भाइ बहिनीहरूले खेलिरहनु भएको छ होइन। धेरै अब तपाईँको त छन् छोराछोरीसम्मको मान्छेहरू हुन्छ नि त, तर अझै तपाईँले देख्दाखेरि चाहिँ पहिला विगतमा म पनि यस्तो ताजा म पनि थिएँ भन्ने खालको कहिलेकाहीँ फिल्डमा उत्रिन्छु भन्ने लाग्छ कि लाग्दैन?
हजुर हजुर, होइन म लाग्छ, किनभने लाग्छ 40बाट म उत्रि नै रहेको छु, 40बाट खेल्छु।
कहिलेकाहीँ चाहिँ है +40बाट।
अहिले 40बाट पनि म प्लेयरै हो, प्लेयरै भएर आएको हो। 45मा त म खेल्छु नै खेल्छु होइन।
ए
भाइहरूलाई हौसला दिएर यसो गेममा म अगाडि सरि नै रहेको छु, खेलि नै रहेको छु। भाइहरूलाई पनि हौसला दिने र अगाडि बढ्नको लागि म खेलि नै रहेको छु अहिलेसम्म।
सो एकदम अङ्कलदेखि धेरै खुसी लाग्छ होइन। तपाईँले ब्याक इन म सानो हुँदादेखिको मलाई प्लस म जस्तो धेरै साना साथीहरूलाई एउटा हौसला दिनुहुन्थ्यो र अहिले पनि त्यही हौसला स्टिल दिइरहनु भएको छ होइन।
हजुर
सो तपाईँको त्यो कहिले पनि म बिर्सिँदिनँ होइन। ब्याक इन नेपालमा कति मलाई भाइ आउनुपर्छ भलिबल खेल्न, फुटबल खेल्न आउनुपर्छ भनेर चाहिँ भनिरहने एउटा तपाईँको माइन्ड मेरो स्मरणमा रहिरहने व्यक्ति हो क्या तपाईँ।
हजुर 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 हो हो हजुर हजुर।
अनि thank you so much. अनि तपाईँको दुई शब्द राखिदिनु भयो र मेरो भिडियोमा तपाईँसँग सेयर गर्न पाउँदा, स्क्रिन सेयर गर्न पाउँदा म एकदमै धेरै धेरै खुसी व्यक्त गर्दछु है त।
ओके, thank you भाइ, thank you भाइ, thank you.
Thank you so much. भिडियोमा स्वागत गर्न चाहन्छु र जति पनि मैले लिभिङ लेजेन्डहरूसँग पनि प्रत्यक्ष तपाईँहरूलाई कुराकानी गराइरहेको थिएँ भने अहिले मैले देखिरहेको छु यङ स्टार, जो अहिले हाम्रो यङ स्टार हुनुहुन्छ, एकदमै ऊर्जा शक्ति र जोस जाँगर भएका व्यक्तिहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ। सो अन्डर 18 होला होइन, Under 16को गेम खेल्दै हुनुहुन्छ।
Under 6।
सो कस्तो छ त उहाँहरूको एउटा जुन जोस जाँगर कस्तो छ, एक्सपिरियन्स कस्तो होइन, कन्फिडेन्ट लेभल कस्तो छ भन्ने विषयमा म थोरै कुराकानी गर्न चाहन्छु। हाम्रो भाइ हुनुहुन्छ, so I like to welcome भाइ एन्ड इन my video है त।
Thank you so much.
हजुरको शुभ नाम?
Joshua Biswal.
जस। अनि आजको विषयमा अलिकति भनिदिनुहोस् न, तपाईँको कुन कहाँबाट हुनुहुन्छ, कुन एज क्याटेगोरीबाट हुनुहुन्छ खेलाडीहरू?
हामीहरू चाहिँ कोलम्बस ओहायोबाट आएको हो।
हजुर,
हामीहरू केटाहरू लास्ट इयर मैले यु 12को लिएर आएको थिएँ पिस जोनमा, तर यो इयर अब अलिकति ग्रो पनि भयो। सो केटाहरूलाई मैले कोलम्बस ओहायोबाट आएको छ। हाम्रो टिमको नेम चाहिँ कोलम्बस प्रिमियर हो।
So how do you like, कस्तो खालको एक्सपेक्टेसन कस्तो छ तपाईँको जुन विन गर्नको लागि, जित्नको लागि, अथवा प्रिपेयर कस्तो के छ?
सो हामीहरू आउनुभन्दा अगाडि 2 महिना जस्तो भयो हामीले मजाले ट्रेन गरिरहेको छौँ।
ओके,
होल टिमसँग प्रिपेयर भइरहेको छौँ। I'm pretty sure other टिम्सभन्दा mostly more prepare भएर आएको जस्तो लागिरहेको छ मलाई योपालि।
अनि एउटा समग्रमा भन्नुपर्दाखेरि वान अफ the great पोइन्टको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँहरू लिभिङ लेजेन्ड दाईहरूसँग खेल्नु भएको छ, अब 30, अब 45, अब 40, अनि तपाईँहरू अन्डर 16 हुनुहुन्छ। समग्रमा रूपमा तपाईँहरू सबैजनासँग एउटा सेम फिल्ड सेयर गर्न पाउँदाखेरि चाहिँ how do you feel like?
It's good. It's good. Like a lot of like people like दाइ हुनुहुन्छ is great that we could play like beside them.
दाईहरू हुनुहुन्छ beside them, and they are the very good inspiration people for you guys, होइन, to for support and for encouragement.
Yeah.
So hopefully I like to say thank you very much to be a part of my video, and also hopefully your dream is come true in the future.
Thank you so much. Thank you.
Thank you so much. So okay, फेरि पनि म फिल्डमा घुमिरहेको छु, उहाँहरूसँग प्रतिक्रिया लिने क्रम, हाम्रो दर्शकहरू अथवा खेलाडीहरू सबैजनासँग उहाँहरूको एउटा प्रतिक्रिया लिने क्रम मेरो जारी नै छ, कन्टिन्यू गइरहेको हुन्छ। र समग्रमा अहिले मैले भेटिसकेको छु, हाम्रो अडियन्सको रूपमा हुनुहुन्छ अथवा खेलाडी हुनुहुन्छ, सो उहाँलाई परिचय गरेर मात्रै थाहा हुनेछ। सो तपाईँलाई विशेष गरी मेरो भिडियोमा स्वागत गर्न चाहन्छु है त।
Thank you very much.
हजुरको शुभ नाम?
मेरो नाम केशव शर्मा, म चाहिँ एक्रोनबाटै हो।
एक्रोनबाटै हुनुहुन्छ।
एक्रोनबाटै हो। म यहाँ सपोर्ट गर्न आएको, हाम्रो दाईहरूको टिम हुनुहुन्छ होइन, सपोर्ट गरौँ एज अ अडियन्सको रूपमा चाहिँ आएको छु होइन, खेल्नु चाहिँ आएको होइन।
ए, एज अ अडियन्सको रूपमा है त?
तर पहिले last year, before last year चाहिँ खेलिएको थियो होइन, हाम्रो पनि भेटरन्स टिम थियो भनौँ न, 40 प्लसको टिम थियो।
हजुर,
अब अहिले चाहिँ खेलिएको छैन,
ए भागै लिनु भएन कि यसपालि के कस्तो?
भागै लिनु भयो, लिएन भनौँ न।
ए, त्यसमा के कारणवश केही थियो अथवा कन्टिन्यू थियो त हो?
होइन खासै अब
अनि एक्रोनको त एभ्री इयर नै पार्टिसिपेट गरिरहेको देखेको थियौँ हामीले।
हो, हाम्रो अब के छ भने अब प्र्याक्टिस पनि छैन र यहाँ हाम्रो टिम पनि अलिकति कसैको टाइम नभ्याउने, त्यही भएर अलिकति मिलाउन सकिएन कि। अनि अब अलिकति बिजी पनि भयो अरू काममा, नत्र पनि अब नेक्स्ट इयर डेफिनेटली अब अर्को साल will be there होइन।
हजुर, एकदम एकदम खुसी लाग्यो होइन। एक्रोनबाट चाहिँ तपाईँलाई अहिले भन्नुभयो एक्रोनको टिम छैन भन्दाखेरि चाहिँ म सक पनि भएँ, किनभने म पनि एक्रोनबाटै बिलोङ्स गर्छु।
हो,
अनि त्यसले गर्दा अरू बेला एक्रोनको टिम देखिरहन्थ्यो, किनभने अब एक्रोनको टिम भनेको सबैजनाले अब एकदमै ठुलो ठाउँ हो नि त, किनभने हाम्रो घरेलु मैदान भइरहेछ, हाम्रो एक्रोनको टिम नहुँदा चाहिँ अलिकति कस्तो खल्लो हुन्छ कि हुँदैन, कस्तो?
देखिरहन्थ्यो। हो, धेरै छ त्यो त, एकदमै एकदम खल्लो हुन्छ। यो अर्गनाइजर यहाँ एक्रोनबाटै हो होइन, अब अर्गनाइजरको एउटा टिम हुनुपर्ने यहाँनिर, तर त्यो छैन अब।
हजुर,
तर डेफिनेटली अब अर्को साल होला होइन।
डेफिनेटली।
अब तर पनि उहाँहरूले जुन चाहिँ प्रकारले अर्गनाइज गर्नुभएको छ, धेरै राम्रो अर्गनाइज गर्नुभएको छ। यो एउटा फिजिकल फिटनेस मात्रै नभएर भेटघाट साथीभाइ सबैतिरबाट सबै स्टेटबाट आउनु भएको छ होइन। यो एउटा भेटघाट कार्यक्रम जस्तो पनि हो। हामी अब उहाँ त सँगै नजिक नजिक हुनुहुन्थ्यो, तर अब यहाँ टाढो टाढो चाहिँ यहाँ एउटा यो स्पोर्ट्सको माध्यमबाट चाहिँ एउटा गेट टुगेदर जस्तो पनि भइरहेको छ भनौँ न।
ओके, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँले महत्त्वपूर्ण समय हामीलाई दिनुभयो। हामीले भिडियोमा स्क्रिन सेयर गर्न पाउँदाखेरि I'm really happy. Hopefully see you soon again.
Okay, thank you very much.
हस् त यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो जस्ता कस्तै मलाई कमेन्ट गर्नुहोला। भुटनिज अमेरिकन प्रिमियर कपको बारेमा न्यू अपडेट्स र रिपोर्टिङको लागि म फिल्डमा आइसकेको थिएँ र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला please. Thank you very much. See you again.